के गरे यो? होइन होइन,
ए तिमीलाई लाग्यो कि क्या हो?
होइन, यो मुसुमुन्द्रीले गर्न खोजेको त के?
तिम्रो छोराले चाहिँ गर्न खोज्या के?
हेर बा, यसलाई मैले तैँले खुरुक्क छोरा बा पनि आज हो कि भोलि हो माथि जाने ठेगान छैन, जुनसुकै बेला पनि सुइकिन सक्छन् भनेर भने मरे पाउँदिन तै पा भन्छ। अब मैले कहाँबाट पाउनु बा?
तिमीले त्यति मात्रै भनेको थियौ नि, तैँले तुरुन्तै छोरो पाउँदिनस् भने म अर्की ल्याउँछु भने होइन?
खबरदार सुन्तली, मुख सम्हालेर बोल। मैले अर्की ल्याउँछु भनेको छुइनँ, मैले त स्वास्नी ल्याउँछु भनेको छु।
ठिकै त भनेर छ नि। अब बिचराले अर्की ल्याउँछु भनेर रहन्छ, अब स्वास्नी ल्याउँछु त भनेर छ नि, ल्याउनु देऊ नि त।
के रे, के रे? होइन, बा पनि सँगसँगै लाएर यस्तो कुरा पो गर्ने?
ठोक बालाई, ठोक ठोक ठोक।
यहाँ पनि कुचो काण्ड। हेर धुर्मुसे, यो सबै कुल बिग्रेर यस्तो भयो। मेरो पनि घर स्वास्नीसँग झगडा भएर ए टुच्च टुच्च पार्यो नि। त्यही भएर म त हाम्रा गाउँका प्रख्यात ज्योतिषी आशुदेव गुरु कहाँ जान लागेको, ए चिना लिएर। अब यसरी स्वास्नीको कुटाइ खाइरहनु भन्दा बरु त पनि हिँड।
ज्योतिषीका त म त मरे नै जान्न। अस्ति एकचोटि देखाउन गएको, लोग्ने स्वास्नीको एकदमै मिल्ती हुने योग छ भनेर भन्यो, घर आउन पाएको छैन, यसको दुई कुकार खाएँ मैले। त्यो अब ज्योतिषीले भनेको कुरा मिल्यो त त्यहाँ? मलाई यो ज्योतिषी सोतिषी केही विश्वास लाग्दैन, म त मरे काटे पनि जान्न, तै जा।
अब नगए स्वास्नीकै कुटाइ खाइरहनु त।
अब त्यो नकुटाइ सुन्तली, 600 एकचोटि हुन्छ, फेरि संविधान बन्दैन नि।
होइन राजु मास्टर, अनुहारभरि दागै दाग छ नि, के भो?
यो त भिरबाट लडेर ढुङ्गा थेचारिएर यस्तो भयो नि।
के ढाँट्छौ? सुहानीले कुटेर यस्तो भयो भन न। होइन के हो, चिना पनि बोकेर छौ, आशुदेव गुरु कहाँ जान लाग्यो कि क्या हो?
किन त पनि स्वास्नीले कुट्ने बित्तिकै त्यही पुग्छस् कि क्या हो?
ज्योतिषमा मलाई यो शनिले नै यति साह्रो दुःख दिया हो त अनि।
हो, यो शनि चाहिँ गएर बृहस्पतिमा बसेछ, त्यही भएर बाबुलाई यति साह्रो दुःख दिएको हो।
ओइ डाँका, तैँले ज्योतिषीले भनेको मिल्दैन, ज्योतिषीको विश्वास लाग्दैन भने होइन?
अहिले पनि विश्वास छैन नि मलाई, 21औं शताब्दीमा आएर पनि ज्योतिषीको विश्वास गरेर हुन्छ? साँच्ची गुरु, यो शनि हटाउन चाहिँ के गर्नु पर्ला? यो भुनिया होइन हो त भाइ, घर स्वास्नीसँग लफडा पर्ने होला, कहाँबाट आइथ्यो फेरि हो?
अरे धुर्मुस बा,
अरे माइबा,
अरे धुर्मुस बा, रुकिहाल, अरे म पनि आउँदैछु। अरे रुकिहाल, रुकिहाल। अरे धुर्मुस बा, रुकिहाल, म पनि आउँदैछु। धुर्मुस बा, रुकिहाल, म पनि आउँदैछु।
ओइ त्यो ठेलीको, ओइ ठेलीको त्यो।
रुकिहाल, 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 रुकिहाल।
ए यसको कुल बिग्रिया यो पो रहेछ। सुन्तली नानी, तिम्रो कुल बिग्रिया होइन रहेछ नि,
अनि के बिग्रेर रहेछ त?
धुर्मुसे बिग्रिया रहेछ। त्यो भुनिया भन्ने केटीसँग सल्किया रहेछ नि, तलतिर बारिया पाटा सँगै छन्।
ए त्यही भएर पो अर्की स्वास्नी ल्याउँछु भन्या रहेछ त्यसले, त्यसलाई पख्न।
धुर्मुस बा, एउटा कुरा भनौँ, अहिले त मोटाएर कस्तो राम्रो भएछ।
भन्न। ए कस्तो मर्गेली। अब त्यो सुन्तलीसँग बस्दा पो मर्छु क्या हो त, तँसँग बस्दा त मर्गेली हम।
अनि धुर्मुस बा, तेरो घर मलाई लाग्दैन?
कस्तो कुरा गर्छ यो, तँलाई नलागेर कसलाई लान्छु त?
घिसारेर लान्छु तँलाई त। हिँड कलुई।
खबरदार, भुनिया हो कि दुनियाँलाई ल्याउनलाई मसँग झगडा गरिया होइन? ल हेरौँ त कसरी भित्राउँदा रहेछौ।
तेरी सुन्तली कुरै नबुझी कहाँ उसलाई मैले भित्राउनु? ऊ त मेरो साथी मात्रै हो के।
हुन्छ साथी मात्रै, रखेल भन न रखेल।
भाउजू, धुर्मुसको र मेरो सम्बन्ध म त पहिलेको जस्तो कहाँ छ, मुख सम्हालेर बोलिहाल्नुहोस्।
ए अझै उल्टै मैले मुख सम्हालेर बोल्नु पर्ने?
भुनिया।
घर त आउलास् नि।
हेर छोरी, त्यो मुला सागलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो मुला सागले भोलि छिनोफानो गर्छ।
भोलि आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ।
आज मिल्दैन के छोरी?
किन र बुढा?
आज मेरो मौन व्रत हो।
मौन व्रत? मौन व्रत त नबोली बस्ने होइन र, बोलिरहेछौ त।
ए बोलिरहेको छु म, हेत तेरी, अब बोल्दिन।
हे धुर्मुसवा, त मलाई जबरजस्ती नगरिहाल। मलाई थाहा छ मेरो कारणले गर्दाखेरि सुन्तली भाउजू माइत गएर बसिहालेको छ। अनि म चाहन्न तर सुन्तलीको बीच नराम्रो होस्। अब म जान्छु घर, उधर मेरो बाबुजी मलाई पर्खिरहेको छ।
ए बापुजीको कुरा गरेर कहाँ जानु लाग्यो कि? एक दुई दिन त बस्नुपर्छ यत्रो टाढाबाट आएपछि।
त्यही त, एक दुई दिन मात्र किन, एक दुई महिनै बसे पनि भयो। अझ मिल्छ भने त यसलाई आफ्नै घर सम्झेर सधैँको लागि बसे पनि भयो। रिसाउने रिसाउँदै गर्छन्, घर छोड्ने छोड्दै गर्छन्।
म त्यो सुन्तलीलाई अहिले गएर लिएर आउँछु। त मेरी बुइनी, तेरो म दाजु, सुन्तली तेरी भाउजू, उसकी त नन्द भनेर भनेपछि फुरुक्क परेर तुरुन्त आउँछ त। कस्तो चिरिक लाउँछु भने नि म। ल म लिएर आइहाल्छु है।
गइहाल गइहाल त, गइहाल। के भनेको पनि कस्तो स्वादले भने कि मरिले। अब धुर्मुसेसँग लभ सिद्धिया जस्तो छ यसको। अब मैले पो कोसिस गर्नु पर्ला जस्तो छ त। सङ्घीयताको कुरा चलिरह बेला म पहाडको यो तराईकी बिहे गर्दा त साँच्चीकै नयाँ नेपाल होला।
अरे बापरे बाप, के को काका?
काका केही पनि भएको छैन।
के त केही भएको छैन, कम्ती पिर परेको छ हामीलाई।
तेरी उसलाई मैले बुइनी बनाइसके त।
बुइनी बनाऊ कि दिदी बनाऊ, हामीलाई के मतलब? त्यसलाई डाँडो कटाएर नआएसम्म म त्यो हरा जान्न।
ए ससुराबा, तिमी पनि बोल न हौ।
मेरो मौन व्रत हो, म बोल्न मिल्दैन।
छ नि उनी यहाँ।
हुने त एकताल मसँग उता हिँड्छ कहाँ आइज न।
के
तेरि कस्तो गुवा झल्लोमा बालुवा रहेछ यो।
अरे रुक रुक, कहाँ लगिहालेको मलाई?
तेरी कहाँ किन कसो होइन क्या, खुरुक्क हिँडिहाल्न। तँ यहाँ एक घन्टासम्म बस्ने।
एक एक घन्टा हामी के गरेर बसिहाल्ने?
ए चुप, के गरेर कसो गरेर होइन क्या, अहिले मैले भनेपछि सिद्धियो, तँ एक घन्टा यहाँ बस्ने है।
धुर्मुसवा
ल डाँडै कटाइदिएर आए, यो जुनीभरि यो गाउँमा फर्केर पनि आउँदिन त। ल हिँडिहाल त।
जाऊ छोरी जाऊ। बा म गएँ है।
म बोल्न मिल्दैन, मेरो मौन व्रत हो।
यिनको चाहिँ जतिखेर व्रत हुन्छ नि। बस त्यत्तिकै शङ्का गरेर हुन्छ। अब त भुनिया सुनिया कोही पनि आउँदैन यहाँ।
धुर्मुस, एक घन्टा त म बस्नै सकेन, कमिलाले टोकेर म त आइहाले।